दर्शकबिन, लगभग 5 करोड 29 लाखको लागतमा बन्दै गरेको ओखलढुङ्गा सदरमुकामको हुलाक डाँडादेखि स्रष्टा पार्क जोड्ने 408 मिटरको लामो यो झोलुङ्गे पुल ओखलढुङ्गाकै लामो पुल बनेको छ। दर्शकबिन, अहिले यो स्रष्टा पार्कबाट पुलको लाइभ दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु। र सुरक्षाको दृष्टिकोणले अहिले यो लगभग पुरा भइसकेको छैन। यो बारहरू लगाउन बाँकी छ। यो तलको भाग चाहिँ पुरा भइसकेको छ। यो बारहरू चाहिँ अहिले लगाउने काम सुरु भइरहेको छ। त्यसले सुरक्षाको दृष्टिकोणले पनि अब यहाँभन्दा उता जान दिएको छैन। जस्तो यहाँनिर चाहिँ बार लगाइएको छ अहिलेको अवस्थामा। सस्पेन्सन ब्रिज डिभिजन कार्यालय पुलचोक ललितपुरबाट ओखलढुङ्गा सदरमुकाममा बनेको यो झोलुङ्गे पुल निर्माण कार्य लगभग अन्तिम अवस्थामा पुगिसकेको छ र यति लामो पुल बनेको छ। यो चाहिँ एउटा पर्यटक भित्र्याउने उद्देश्यका साथ बनेको पुल हो र धेरैजनाले योभन्दा अगाडि विभिन्न फोटो अथवा भिडियोमा धेरैले प्रतिक्रिया दिनुभएको छ कि यो पुल यहाँ बनाउनु पर्ने आवश्यकता के थियो, जस्तो कि न यहाँ खोला छ हैन, न केही छ, यति ठुलो बजेटमा चाहिँ यहाँ किन पुल बनाउनु पर्यो भन्ने जुन कमेन्टहरू धेरै आएको छ। र यसको उद्देश्य अलिकति फरक छ र तपाईहरुलाई पनि जिज्ञासा लाग्न सक्ला र कतिले कमेन्ट गर्नुभएको छ कि यसमा लगानी गर्ने जुन यहाँ चाहिँ खोला पनि छैन, केही पनि छैन, तर पुल बनिएको छ यति करोडौँको लगानीमा, तर यही पैसा चाहिँ गाउँघरमा हैन खोलामा चाहिँ जीर्ण रहेका पुलहरू चाहिँ निर्माण भएको भए कतिवटा पुल बनिन्थ्यो होला, यस्तै यस्तै प्रतिक्रिया दिनुभएको छ। त्यसको साथसाथै जस्तो यहाँ लगानी भएको जुन पैसाले चाहिँ हैन गाउँघरको बाटोहरू हैन पिच गरेको भए, कालोपत्रे गरेको भए जनताले कति सुविधा पाउने थिए भन्ने यस्ता कमेन्टहरू पनि धेरै आएको छ। तर यसको उद्देश्य फरक छ। आखिर यहाँनिर चाहिँ पुल बनाउनु पर्ने आवश्यकता के थियो? पर्यटकहरू त घुम्नको लागि यो स्रष्टा पार्कमा घुम्नको लागि उता बजार हुँदै आउन पनि सकिन्थ्यो र अहिलेसम्म आएको पनि त्यसरी नै हो। तर यही पुलको आवश्यकता चाहिँ किन पर्यो त? जस्तै यही पुलबाटै यो स्रष्टा पार्क घुम्नलाई आउनुपर्छ र यो प्रश्नहरू पनि तपाईँहरूमा उब्जिन सक्छ। र धेरैले कमेन्ट गर्नुभएको छ कि यो पुल यहाँ बन्न आवश्यक थिएन, जस्तो कि यो पुल यहाँ किन बन्यो त्यति धेरै ठुलो लगानीमा हैन, त्यो लगानीको हिसाब गर्ने हो भने गाउँघरमा जीर्ण रहेका पुलहरू धेरै बनिने थिए भन्ने यस्ता कमेन्टहरू धेरै आएका छन्। तर यसको वास्तविकता अलिकति फरक छ र म छिट्टै अर्को भिडियोमा तपाईहरूलाई यसको वास्तविकता, आखिर यो पुल किन यहाँ बन्यो त, यो पुल यहाँ बन्नुको सट्टा चाहिँ गाउँघरमा हैन जीर्ण रहेका पुलहरूलाई चाहिँ मर्मत गरिदिएको भए, नयाँ पुल बनाइदिएको भए हुन्थ्यो भन्ने धेरैको कमेन्ट छ। र आखिर यति लगानीमा यहाँ पुल किन बनियो हैन, यहीँ बनाउनु पर्थ्यो भन्ने के थियो, यो सम्पूर्ण कुराको चाहिँ जानकारी म दिनेछु। म सिद्धिचरण नगरपालिकाका नगर प्रमुख तेजन खनालसँग यसको प्रतिक्रिया लिनेछु। म केही दिनपछि पक्कै पनि यो भिडियो लिएर आउनेछु। उहाँहरूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ कि यो बजेट कस्तो खालको बजेट हो र यो बजेट जस्तो यहाँ पुल बनाउनुको सट्टा आएको त्यो बजेटले के गाउँघरमा अन्य पुलहरू बनाउन सकिन्थ्यो, के त्यो बजेटले यहाँ पुल बनाउनुको सट्टामा गाउँघरतिर हैन भत्किएका बाटोहरू पिच गर्न सकिन्थ्यो? यी प्रश्नको जवाफहरू पक्कै पनि म तपाईँहरूलाई दिनेछु, ताकि अहिले तपाईँहरू अलिकति भ्रममा हुनुहुन्छ, आखिर यो गाउँमा गर्नुपर्ने विकास यो सदरमुकाममा खोलै नभएको ठाउँमा किन पुल बन्यो भन्ने जिज्ञासा तपाईँहरूमा छ। तपाईँहरूको त्यो प्रश्नको जवाफ पक्कै पनि म अर्को भिडियोमा दिनेछु। र आखिर किन यहाँ पुल बन्यो, यो पुल बनाउने खर्चले चाहिँ गाउँघरका जीर्ण रहेका पुलहरू हैन राम्रो बनाउन सकिन्थ्यो कि हैन, बाटोघाटोलाई चाहिँ अझ पिच गर्न सकिन्थ्यो कि, सोलिङ गर्न सकिन्थ्यो कि त्यो बजेटले हैन? तपाईँहरूको प्रश्न पनि यस्तै यस्तै छ। आखिर सकिन्थ्यो सकिँदैन थियो, यो बजेटलाई अन्त हाल्नलाई मिल्थ्यो मिल्दैन थियो, यी प्रश्नको जवाफहरू पनि म तपाईँहरूलाई पक्कै दिनेछु अर्को भिडियोमा। हाम्रो यदि पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनु होला। म अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ यो पुल बन्नुको कारण, यसको उद्देश्य र यो यति ठुलो बजेट आखिर गाउँघरमा लगेर लगाउन मिल्थ्यो मिल्दैन थियो, यी सबै प्रश्नको जवाब तपाईँहरूले पाउनुहुनेछ। ओके, आजको लागि यति नै। हाम्रो पेजलाई चाहिँ फलो गरेर जोडिनु होला।